बालेन सरकारले दुईटा कुरा विचार गर्नुपर्छ। एउटा कुरा, विगतको सरकारहरूले जनआकाङ्क्षा अनुसार काम गर्न नसकेको कारणबाट देशमा चाहिँ भ्रष्टाचार, कुशासन अनि देशको चाहिँ स्वाभिमानता र चाहिँ स्वाधीनतालाई कम्प्रोमाइज गर्ने प्रवृत्ति, एउटा चाहिँ विदेशी नीतिहरूमा सञ्चालित हुने राजनीतिक दलका नेताहरूको चरित्र र प्रवृत्तिको कारणबाट आम नेपाली जनताले चाहिँ बालेन सरकारलाई चाहिँ दुई तिहाईको बहुमतबाट निर्वाचित गराएका छन्।
जस्तो रबि र बालेन बिच फुट आउने सम्भावना छ भनेर अमेरिकाले एउटा रिपोर्ट निकाल्यो क्या, यो चाहिँ तपाईँको बुझाइअनुसार के छ? रबि बालेन बिच साँच्चीकै फुट आउँदै हो?
अब मुख्य कुरा चाहिँ के छ भने बालेनले टिम स्पिरिटमा काम गर्नु भएन र एक्लै चलाउन थाल्नुभयो भनेदेखि चाहिँ त्यो सम्भावना छ। किनभनेदेखि रविलाई पार्टी त रबि लामिछानेले स्थापित गरे हो नि त। अब विभिन्न कारणबाट, उहाँकै आफ्नै कारणबाट पनि उहाँले बालेनलाई चाहिँ के छ भने निमन्त्रणा गरेर पार्टीभित्र ल्याउनु भयो। त बालेनको पपुलारिटीले गर्दाखेरि पनि यो पार्टीले अहिले दुई तिहाईको मुख पुग्यो है। यद्यपि उहाँहरूलाई नै विश्वास थिएन, मैले जानकारी पाएअनुसार चाहिँ चुनाव लड्दाखेरि सामान्य बहुमतसम्म आउला भन्ने उहाँहरूको धारणा थियो अरे। मलाई उहाँहरूकै सल्लाहकारहरूले पनि चाहिँ सहयोगीहरूले भनेको कुराहरू, तर उहाँहरूले पनि अनएक्सपेक्टेड पनि चाहिँ के छ भनेदेखि बहुमत पाउनु भएको छ। तर ऊ दुईवटा दुवैजना चाहिँ जवान हुनुहुन्छ, केही गर्छु भनेर आउनु भएको छ। फुट्दाखेरि काङ्ग्रेस र एमालेको हालत हुन्छ उहाँहरूको, जुट्दाखेरि उहाँहरूकै भविष्य उज्जवल छ। त्यसले गर्दाखेरि देशको लागि पनि जुट्दा राम्रो, व्यक्तिगत रूपमा पनि जुट्दाखेरि राम्रो। उहाँहरू फुट्नुभयो भने देशलाई पनि बर्बाद हुन्छ, उहाँहरूको भविष्य पनि बर्बाद हुन्छ। त्यसैले मलाई लाग्छ कि त्यति समझदारी चाहिँ उहाँमा होला अब अहिले, र उहाँहरू फुट्नु होला जस्तो मलाई लाग्दैन। त्यसैले मैले सुरुमै तपाईँहरूलाई भने टिम स्पिरिटमा काम गर्नुपर्छ उहाँहरूले, व्यक्तिगत रूपमा काम गर्नु हुँदैन।
अहिले फुट्नु हुँदैन है?
फुट्न त कहिले पनि हुँदैन, किनभनेदेखि फुट्न त कुनै पनि पार्टी फुट्नु हुँदैन।
अहिलेको सरकारलाई जनताहरूले दुई तिहाईको मत दिएका छन् क्या, त्यही अनुसारको काम गर्नको लागि, जनताहरूले सोचे अनुसारको काम गर्नको लागि बालेन सरकारले कसरी अगाडि बढ्नु पर्ला अब?
होइन, मलाई चाहिँ बालेन सरकारले चाहिँ मलाई लाग्छ कि दुईटा फाँटलाई छुट्याउनुपर्छ। एउटा अन्तर्राष्ट्रिय फाँटलाई बेग्लै राख्नुपर्छ। अन्तर्राष्ट्रिय फाँटसँग डिल गर्ने कुरामा चाहिँ एउटा सामूहिक एउटा चाहिँ टिमबाट डिल गर्नुपर्छ। अनि चाहिँ के छ भने डोमेस्टिक फाँटमा चाहिँ डिल गर्ने कुरामा क्याबिनेटले संसदको रायबाट चाहिँ छलफलबाट चाहिँ डिल गर्नुपर्छ, व्यवहार गर्नुपर्छ। त्यसो हो भने एक्लैले गर्न थाल्यो भनेदेखि त्यहाँ चाहिँ अन्तर्विरोधहरू धेरै आउन सक्छ। एक्लै एक्लै नगरेर टिमले गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
अहिलेको सरकारको गति कुन बाटोतर्फ गइरहेको छ र यहाँलाई अहिलेको सरकारको काम कस्तो लागिरहेको छ त?
अहिलेको विश्वमा हामीले चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले मात्र सोचेको अनुसारको काम गर्न सक्दैन। किनभनेदेखि यति सञ्जालमा हामी जेलिएका छौँ कि मध्यपूर्वमा अमेरिका, इजरायल र चाहिँ इरानको लडाइँ हुन्छ, हाम्रो भान्सामा चाहिँ असर गर्छ र हाम्रो चाहिँ दैनिक जीवनमा असर गर्छ। त्यसैले गर्दाखेरि संसार एउटा नेटवर्क, एउटै शरीर जस्तो भइसकेको छ। एक ठाउँमा शरीरको एक ठाउँमा पीडा भयो भने अर्को ठाउँमा पनि दुखिया जस्तो। त्यसैले गर्दाखेरि अझ हाम्रो जस्तो सानो मुलुकलाई त अहिलेको विश्वको यो परिवर्तित रङ्गमञ्चमा आफ्नो अस्तित्व कायम गर्नै महामुस्किल छ। त्यसैले दुईटा परिप्रेक्ष्यबाट हामीले हेर्नुपर्छ। किनभने अहिलेको सरकारलाई प्रत्यक्ष रूपमा हेरेर मात्र मूल्याङ्कन गर्न त्यो पनि एक महिनाको बिचमा जायज हुँदैन। त संसार अहिले द्वितीय विश्वयुद्धपछि संसारमा एउटा स्थायित्व कायम भएको थियो र पश्चिमी मुलुकहरूले एउटा मूल्य र मान्यता प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा स्थापित गरेका थिए। त्यसको नेतृत्व अमेरिकाले ल्याएको थियो, युरोपले ल्याएको थियो। अब संसारको चाहिँ के छ भने एक छत्र राज्य अमेरिकाले गरिराखेको थियो। अब संसारमा अमेरिका, युरोप बाहेक अरू मुलुकहरू पनि सक्षम हुँदै आए।
विश्व शक्तिको रूपमा चाहिँ उभार हुँदै आइराखेका छन्। त्यसबाट चाहिँ पश्चिमी युरोप भयभीत छ। उनीहरूको एकामना राज्य जुन थियो संसारमा, जुन उनीहरूले चाहिँ शासन गरेका थिए, अब त्यो शासन सत्ता र उनीहरूको चाहिँ प्रभुत्वमाथि च्यालेन्ज आइराखेको छ अहिले। जस्तो चाहिँ के छ भने रुस अहिले माथि आइराखेको छ, चीन माथि आइराखेको छ, भारत माथि आइरहेछ। चाहिँ त्यस्तै चाहिँ के छ भन्दाखेरि ल्याटिन अमेरिकाका ब्राजिल जस्ता मुलुकहरू माथि आइरहेछन्, अफ्रिकाका मुलुकहरू माथि आइरहेछन्। अनि त्यसबाट चाहिँ वेस्टर्न वर्ल्ड चाहिँ भयभीत छ। उसले आफ्नो साम्राज्य फेरि कायम गर्नलाई भयङ्कर प्रयास गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो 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 लहर चाइनाको बढ्दो विकासबाट भोलि हुने शक्तिशाली चाहिँ के छ भने विश्व भने चाहिँ शक्तिशाली बन्ने प्रक्रियामा चाइना अगाडि गइराखेको हुनाले अब नेपालको जियो पोलिटिक्स चाहिँ अत्यन्त चाहिँ के छ भन्दाखेरि नाजुक अवस्थामा छ अहिले। अमेरिका चाहिँ अहिले यहाँ आफ्नो उपस्थिति देखाउनलाई अनेक बहाना खोजिराखेको छ चिनलाई कन्टेन गर्नको लागि। त्यस्तै किसिमको भारत पनि अहिले चाहिँ के छ भने हामीलाई जुन बेलामा नेपालले स्वतन्त्रता प्राप्त गऱ्यौँ भनेर हामीले स्वतन्त्रता होइन, हाम्रो मुलुक कहिले पराधीन थिएन, हामीले चाहिँ स्वतन्त्रता दिवस मनाउनु पर्दैन नेपालले। किनभनेदेखि हामी एसियामा चाहिँ अनन्तकालदेखि नै एउटा चाहिँ स्वतन्त्र मुलुक नेपालको मुलुक रहेको थियो, रहेको छ अहिलेसम्म पनि हाम्रो। र त्यसमा चाहिँ के छ त भन्दाखेरि उपनिवेशको रूपमा भारत, बेलायतीको उपनिवेशको रूपमा भारत थियो। 2007 सालमा परिवर्तन आउँदाखेरि त्यो परिवर्तनमा को समयमा राणा सरकार थियो, श्री राणा सरकार थियो, मोहन शमशेर चाहिँ प्रधानमन्त्री थिए। राणाहरूको उद्देश्य त्यतिखेर के रह्यो भन्दाखेरि आम नेपाली जनताको विद्रोहबाट चाहिँ 7 साल जन्मेको होइन। 7 सालको जो आन्दोलन जो भयो त्यो आन्दोलन चाहिँ नेपाली जनताको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली सुवासी जनताहरूको आन्दोलनको मागको चाहिँ के छ भने परिवर्तन थिएन। त्यो परिवर्तन चाहिँ कसरी आयो त भन्दाखेरि द्वितीय विश्वयुद्धले लिएर आयो, भारत स्वतन्त्र भयो। भारतमा पढ्न बसेका हाम्रा नेपाली विद्यार्थीहरूले सामान्य सङ्गठन खोले, नेपाली काङ्ग्रेस खोले, नेपाल कम्युनिस्ट पार्टी खोले। अब विद्यार्थीहरूकै पार्टी थियो त्यतिखेर। त्यसैले गर्दाखेरि अनि त्यो लहरमा चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ के छ भनेदेखि नेपालमा राणाशाही र चाहिँ प्रजातन्त्रको निम्ति प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसको एउटा संयुक्त सरकार बन्न गयो। र अनि त्यो बन्न कसरी गयो त भन्दाखेरि चाहिँ राजा त्रिभुवनलाई चाहिँ के छ भने र परिवारलाई चाहिँ भारत सरकारले त्यतिखेरको नेहरू सरकारले चाहिँ दिल्ली बोलाएर एउटा 1950 को सन्धि गरे। जो सन्धि गर्दाखेरि चाहिँ त्यो सन्धि नै नेपालको सबैभन्दा दुर्भाग्यको घटना हुन गयो हामीलाई। अनि राजा त्रिभुवनलाई नै गणतन्त्र चाहिँ संविधान सभाद्वारा चाहिँ के छन् गरिने भनेर गणतन्त्रको चाहिँ शब्द समेत हालेर पठाइयो र चाहिँ नेपालको चाहिँ प्रशासन चलाउने चाहिँ राज्य सञ्चालन गर्ने विधि सिकाउनको लागि भनेर क्याबिनेटमै चाहिँ राजा त्रिभुवनकै सल्लाहकार भनेर इन्डियन चाहिँ ब्युरोक्राट्सलाई पठाइयो अघि। त्यहाँबाट इन्डियाले पनि हामीलाई अधीनस्थ गर्न खोज्यो। अनि हामीले पनि नेपाली जनताकै आफ्नै आन्दोलन र आकाङ्क्षाबाट चाहिँ परिवर्तन नल्याएको हुनाले त्यो बेलामा जनचेतना पनि थिएन। अब काठमाडौँमा चाहिँ के छ भनेदेखि राणा र चाहिँ नेपाली काङ्ग्रेसको संयुक्त सरकार बनेको कुरा धेरै मुलुकका राज्यका धेरै जनतालाई पनि थाहा थिएन। यहाँ 7 सालमा परिवर्तन आएको छ भन्ने कुरा 2-3 महिना 6 महिनासम्म पनि जुम्ला सुद्धालाई हुम्ला सुद्धालाई पनि धेरै रिमोट जिल्लाहरूलाई पनि थाहा थिएन त्यतिखेर। त्यस्तो अवस्थाको हाम्रो थियो। अब अहिले चाहिँ के भयो त भन्दाखेरि पश्चिमा शक्ति पनि चिनको बढ्दो शक्तिको कारणबाट उसलाई चाहिँ छेकथुन नगरेदेखि हाम्रो शक्ति चाहिँ कमजोर भएर जान्छ, हाम्रो प्रभुत्व संसारमा कम हुन्छ भन्ने कारणबाट विभिन्न बहानामा नेपालभित्र प्रवेश गरेर उसले आफ्नो सुरक्षा अड्डा खडा गर्न खोजिरहेछ। भारत पनि के छ भनेदेखि उसको पहिलेदेखि नै एउटा नेपाललाई एउटा आफ्नो चाहिँ सुरक्षा घेराभित्रको एउटा मुलुक बनाउनुको निम्ति परराष्ट्र नीति र चाहिँ के छ भने सुरक्षा नीति चाहिँ भुटानको जस्तो नेपालबाट चाहिँ हामीले लिनुपर्छ भन्ने मनसाय राखेर सुरुदेखि प्रारम्भ गरेका कार्यहरू छन्। त्यसले यो दुईटा बडो शक्तिशाली चाहिँ के छ भने अवस्था चाहिँ नेपालमा छ। अब चीन अब सशक्त भएर बसिया छ। अब यहाँ उनीहरूको आगमन पनि चाहिँ चीनको लागि ठुलो एउटा त्रासको वातावरण छ। त्यसले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चीन पनि के चाहन्छ भन्दाखेरि नेपाल चाहिँ न्युट्रल भएर बसोस्, स्वतन्त्र राज्य होस् र चाहिँ यदि चाहिँ विदेशी शक्तिहरू नेपालको सीमाभित्रबाट प्रवेश गर्यो भने चीन पनि प्रवेश गर्न तयार हुन्छ। गर्दाखेरि यो मुलुक अफगानिस्तान हुन्छ, हामी सबै समाप्त हुन्छौँ दुईटाको द्वन्द्वमा। त्यसैले त्यो अवस्था पनि एउटा चाहिँ दृश्य देखिरहेको छ। त्यो नहोस्, हाम्रो चाहना, हामी नेपालीहरूको चाहना त्यो नहोस्। हामी कुनै माने राष्ट्रप्रति हाम्रो वैरभाव छैन, सबैलाई मित्रवत व्यवहार हामी गर्न चाहन्छौँ। भारतसँग पनि हाम्रो चाहिँ अनन्य सम्बन्ध छ, परम्परागत सम्बन्ध छ। चीन पनि हाम्रो छिमेकी राष्ट्र हो, उनीहरूसँग पनि परम्परागत हाम्रो सम्बन्ध छ। दुवै देशसँग, अमेरिका युरोपसँग पनि हामीहरू चाहिँ के छ भने एउटा शान्तिपूर्ण एउटा मित्रता राख्न चाहन्छौँ। तर परिस्थिति त्यस्तो भइराखेको छैन।
होइन,
त्यसैले अहिले बालेन सरकारको लागि यो दुईटा अन्तर्राष्ट्रिय चाहिँ यो शक्तिहरूको सन्तुलनको लडाइँ पनि अहिलेको सरकार मात्र नभनौँ, नेपालकै लागि एउटा ठुलो चाहिँ के छ भने समस्याको विषय भएर आएको छ, नम्बर 1। अब अरू पनि भनौँ,
बालेन सरकारले चाहिँ अहिले जनताले सोचेको भन्दा सोचेको जस्तो काम गर्न सक्छ कि सक्दैन भन्ने हो क्या?
अब बालेन सरकारले दुईटा कुरा विचार गर्नुपर्छ। एउटा कुरा, विगतको सरकारहरूले जनआकाङ्क्षा अनुसार काम गर्न नसकेको कारणबाट देशमा चाहिँ भ्रष्टाचार, कुशासन अनि देशको चाहिँ स्वाभिमानता र चाहिँ स्वाधीनतालाई कम्प्रोमाइज गर्ने प्रवृत्ति, एउटा चाहिँ विदेशी नीतिहरूमा सञ्चालित हुने राजनीतिक दलका नेताहरूको चरित्र र प्रवृत्तिको कारणबाट आम नेपाली जनताले चाहिँ बालेन सरकारलाई चाहिँ दुई तिहाईको बहुमतबाट निर्वाचित गराएका छन्। तर दुई तिहाई नेपाली काङ्ग्रेसले 15 सालमा आम निर्वाचन पहिलोपटक हुँदाखेरि पनि, बीपी प्रधानमन्त्री हुँदाखेरि पनि दुई तिहाई ल्याएकै हो। र माओवादी र चाहिँ एमाले मिलेर पनि चाहिँ चुनाव लड्दाखेरि 74मा कि कहिले हो, होइन 64मै कहिले हो चाहिँ दुई तिहाई करिब ल्याएकै थिए। दुई तिहाईको सङ्ख्या सजिलो सरकारको लागि शासन गर्नको लागि, आफ्नो इच्छा अनुकूलको, आफ्नो चाहिँ के छ भने देश अनुकूलको गर्नको लागि त सङ्ख्या चाहिँ पर्याप्त छ। तर त्यो सङ्ख्याले काम अहिलेको विगत इतिहास हेर्दाखेरि सङ्ख्याले काम दिइरहेको छैन है कि। र त्यस्तो दुई तिहाई ल्याएका पार्टीहरू अब अहिले नेपाली काङ्ग्रेस नै भनौँ, एमाले नै के छ भनेदेखि माओवादी पार्टीहरू नै भनौँ, कुन हालतमा पुगेका छन् तिनीहरू। त्यसैले चाहिँ के छ भने बालेन सरकारले दुई तिहाई छ भनेर त्यसलाई यथावत कायम राख्न पनि प्रयास गर्नुपर्दछ। र फेरि अर्को बालेन सरकारको चाहिँ एउटा के छ भने जनस्तरमा चाहिँ के छ भने सङ्गठन पुगिसकेका छैन। आम नेपाली जनताको विगतको सरकारहरूको कुशासनको विद्रोहको रूपमा चाहिँ प्राप्त लोकमत हो यो। त्यसैले चाहिँ के छ भने उहाँहरूले पनि विचार गरेर चाहिँ अगाडि बढ्नुपर्दछ। तर अहिले बालेन सरकारको बारेमा अहिले नै टिका टिप्पणी गर्नु चाहिँ उचित हुँदैन। अहिले हामीसँग दुईटा चाहिँ नेपाल राज्यको शासन सञ्चालन गर्नलाई दुईटा माने चाहिँ हामीसँग माध्यम छ। एउटा नेपालको संविधान 2072 को कानुनी आधार, संवैधानिक आधार त्यही एउटा मात्र छ हामीसँग। अर्को चाहिँ के छ भने आम नेपाली जनताले निर्वाचित गरेको सरकार छ हामीसँग। यो चाहिँ एउटा वैधानिक सरकार, एउटा चाहिँ मुलुक भाँडिन आँटेको बेलामा एउटा चाहिँ ठिक ठिक एउटा चाहिँ लिगमा आएको सरकार हो यो। त्यसैले यो सरकारलाई ले के विचार गर्नुपर्छ भन्दाखेरि 5 वर्षको उहाँको अधिकार शासन गर्ने अधिकार भएपछि अब सोची विचार गरिकन काम गर्नु पर्दछ। जस्तो अहिले भारत सरकारले बालेन सरकारलाई के बालेनलाई चाहिँ के छ भने भारतको निमन्त्रणा दिएका छन्, त्यो खुसीको कुरा हो त्यो।
होइन, त्यो निम्तो चाहिँ स्वीकार गर्नुपर्छ कि गर्नु पर्दैन, अथवा त्यहाँ जानुपर्छ कि जानु पर्दैन भन्ने।
होइन, मेरो भनाइ के छ भन्दाखेरि अब परम्परागत रूपमा के थियो भन्दाखेरि पहिले चाहिँ भारत भ्रमण गर्ने, निर्वाचन हुनासाथै जितेको मान्छे भारत जाने चलन थियो। तर त्यो चलनमा कस्तो भन्दाखेरि परिपक्व आफ्नो कार्यक्रमहरू नबनाइकन जाँदाखेरि भारतले आफ्नो स्वार्थहरू प्राप्त गर्थ्यो र नेपालको सार्वभौमिकतामा चाहिँ धेरै कम्प्रोमाइज गर्नुपर्ने हामीले अवस्था रहन्थ्यो। भारतले हामीलाई स्वागत गर्यो, हामीले चाहिँ छिमेकी राष्ट्र हो, भारतको सहायता बिना हामी पनि सञ्चालन गर्न गाह्रो छ, हामी जानुपर्छ। तर भारतले अहिले हामीलाई के गर्छ, सचिव चाहिँ परराष्ट्र सचिव नै निमन्त्रणा लिएर आउँछन्। उनी निमन्त्रणा लिएर आइसकेपछि उनले चाहिँ हाम्रो सरकारसँग के सोध्छ भने तिमीलाई हामी भारतमा निमन्त्रणा गर्छौँ, तिमीले के के एजेन्डा लिएर आउँछौ हामी कहाँ, त्यो अहिले हामीलाई प्रष्टसँग भन, अहिले प्रष्ट हामीलाई भन, लिखित रूपमै हामीलाई देऊ, तिमीले लिखित रूपमै देऊ। र चाहिँ के छ भने अनि भनेपछि भारत सरकारले चाहिँ गएर यो प्रस्ताव चाहिँ सचिवले लिएर गएको प्रस्तावबाट उनीहरूको सरकार बसेर छलफल गर्छन्। नेपाल चाहिँ मोर चाहिँ सोभरेन हुन खोज्यो कि अन्तर्राष्ट्रिय कानुन अन्तर्गत आफूलाई चाहिँ व्यवहार गर्न खोज्यो कि अथवा एउटा चाहिँ के छ भन्दाखेरि विशेष सम्बन्ध भएको मुलुकको आधारमा व्यवहार गर्न खोज्यो भन्ने कुरा उनले विश्लेषण गर्छ। उनले विश्लेषण गरिसकेपछि अनि त्यस अन्तर्गत उसले कारवाही चलाउने आधार लिन्छ। त्यसैले अहिले मलाई लाग्छ कि हुन त बालेनले चाहिँ पहिले नै निर्वाचन हुँदाखेरि म एक वर्ष कुनै मुलुक भिजिट गर्दिनँ भन्नुभएको थियो, त्यो मलाई बडो प्रशंसनीय लागेको थियो। किनभने डोमेस्टिक होमवर्कमै पहिले घरभित्रै हामीले आफ्नो व्यवस्था सम्हालेपछि अनि परराष्ट्रमा गएर अनि हामीले चाहिँ के छ भने आफ्नो व्यवस्था सम्हालिसकेपछि अनि कुरा गर्दाखेरि राम्रो हुन्छ। त्यसैले गर्दाखेरि बालेनले चाहिँ तुरुन्तै भारत जानुपर्ने केही समय लिनुपर्छ। उहाँले पनि एजेन्डा बनाउँदाखेरि आफूले व्यक्तिगत एजेन्डा बनाउनु हुँदैन, त्यो त राष्ट्रको एजेन्डा हुनुपर्छ, त्यो त प्रतिनिधि सभाको एजेन्डा हुनुपर्छ। राजनीतिक दलहरूको सम्पर्कबाट चाहिँ संसदबाट चाहिँ के छ भने प्रतिपक्षमा रहेका दलहरू पनि ऐतिहासिक दलहरू हुन्, ती दलहरूको चाहिँ सहयोगबाट पनि के छ भने एउटा परराष्ट्र नीति बनाउनुपर्छ। त्यसैले चाहिँ म बालेनलाई के सरकारलाई के भन्छु भने, खास गरी बालेनजीलाई के भन्छु भने, परराष्ट्र नीति हाम्रो अहिले अस्थिर अवस्थामा छ र अपरिपक्व रूपमा चाहिँ व्यवहार भएको छ हाम्रो। त्यसैले चाहिँ के छ भने संसदबाटै एउटा परराष्ट्र नीति हामी चाहिँ एउटा निष्पक्ष व्यवहार गर्ने, एउटा स्वतन्त्र, कतैपट्टि संलग्न नहुने, कसैको पिछलग्गु नहुने स्वतन्त्र चाहिँ के छ भनेदेखि एउटा परराष्ट्र नीति जो हामीले परम्परादेखि चाहिँ के छ अवलम्बन गरी आइरहेका छौँ, जो भारतले पनि स्वतन्त्र परराष्ट्र नीति अपनाइराखेको छ, मोदी सरकारले पनि आफ्नो मुलुकको हकमा स्वतन्त्र चाहिँ दुईटा शक्तिको बिचमा चाहिँ स्वतन्त्र परराष्ट्र नीति अपनाइराखेको छ। त्यसैले त्यो नीति चाहिँ को लागि चाहिँ भनेर छलफल गरेर, गृह छलफल गरेर प्रतिनिधि सभाबाटै एउटा परराष्ट्र नीति चाहिँ हामीले तय गर्नुपर्छ। चाहे जुनसुकै दलले पनि योभन्दा अगाडि त्यो नीति तयार गर्न सकेनौँ हामीले। मधेसी दलहरूको आफ्नो परराष्ट्र नीति, काङ्ग्रेसको आफ्नो परराष्ट्र नीति, एमालेको आफ्नो परराष्ट्र नीति, राप्रपाको आफ्नो परराष्ट्र नीति, पार्टी पछिको परराष्ट्र नीति हामीले बनायौँ, मान्छे पछिको परराष्ट्र नीति हामीले बनायौँ। त्यो नै दुर्भाग्य हो हाम्रो लागि। त्यसैले परराष्ट्र नीति भनेको एउटै हुनुपर्छ, नेपालको परराष्ट्र नीति एउटै हुनुपर्छ। त्यो चाहिँ जनप्रतिनिधि सभा, प्रतिनिधि सभाबाट चाहिँ परराष्ट्र नीतिको निर्णय हुनुपर्छ भन्ने मेरो सुझाव छ।
जस्तो अहिले गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसकेपछि जुन भ्रष्टाचारका फाइलहरू खुलिरहेका थिए गृहमन्त्री हुँदाखेरि, अहिले चाहिँ रोकिएका छन्। भ्रष्टका फाइलहरू खुल्न गृहमन्त्री नभएपछि रोकिए भन्ने पनि आइरहेछ नि बाहिरतिर।
अब सुदन गुरुङले नैतिकताको आधारमा राजीनामा दिए, कानुनी त दिनुपर्ने बाध्यता थिएन, त्यो चाहिँ प्रशंसनीय कुरा हो।
नैतिकताको आधारमा राजीनामा दिने भने प्रशंसनीय कुरा हो। पहिले पनि कीर्तिदेव विष्टले चाहिँ 2030 सालमा सिंहदरबार जल्दा प्राइम मिनिस्टरबाट राजीनामा दिएका थिए। केशरबहादुर विष्ट चाहिँ शिक्षा मन्त्री थिए, खेलकुद मन्त्री थिए। त्यतिखेर चाहिँ यो राष्ट्रिय रङ्गशालामा फुटबल खेल हुँदाखेरि चाहिँ के छ भने चेपिएर चाहिँ केही मान्छेहरू मरेका थिए। तर केशरबहादुर विष्टको कुनै त्यसमा दोष थिएन, उनले पनि नैतिकताका आधारमा राजीनामा दिए। त्यस्तै अरू पनि मन्त्रीहरू केही थिए जसले चाहिँ नैतिकताका आधारमा राजीनामा दिए। तर उनले नैतिकताको रूपमा आज राजीनामा दिएपछि अब त्यो उनमाथि लागेको दोष ठिक बेठिक के हो त्यो त एउटा समितिले जाँचेर दोष देखियो भनेदेखि राजीनामा मात्र होइन अरू कारवाही पनि सुरु गर्नु पर्यो।
हो,
दोष छैन भनेदेखि चाहिँ उनले चाहिँ फेरि गृहमन्त्री हुनलाई उनलाई कुनै आपत्ति देख्दिनँ म त।
पुनर्बहाली गर्नुपर्छ
अब त्यो चाहिँ अब उनीहरूको क्याबिनेटको कुरा हो, पार्टीको कुरा हो, उहाँहरूले डिसाइड गर्नुपर्छ।
होइन? भ्रष्टका फाइलहरू खोल्नको लागि सुदन गुरुङ नै चाहिन्छ र भनेको
त्यो म सुदन गुरुङलाई अहिलेसम्म मैले देखेको पनि छैन, खालि टेलिभिजनमा मात्र देखेको हो, उहाँको बारेमा मलाई थाहा छैन है। तर आँटिलो बेडा चाहिँ युवक हुनुहुन्छ।
केही गर्छ भन्ने आँट हुटुटी छ उसमा।
अब त्यो व्यक्ति पनि चाहिन्छ र त्यसमा पार्टीको र चाहिँ के छ भने नेतृत्वको सहयोग पनि हुनुपर्छ। टिम स्पिरिटमा भयो भने त्यो राम्रो हुन्छ। त्यसैले म के भन्छु भनेदेखि यो बालेनको सरकारलाई र रवि लामिछानेलाई पनि तपाईँहरू टिम स्पिरिटमा काम गर्नुहोस्, इन्डिभिजुअल नेतृत्वमा भन्दा पनि टिम स्पिरिटमा काम गर्नुहोस्। टिम स्पिरिटमा काम गरेपछि अनि एउटा युनिटी रहन्छ त्यहाँनिर। एकल पनि काम गर्न थाल्यो भनेदेखि उही चाहिँ एमालेको अनि पार्टीको दशा जस्तो हुन्छ। त्यो किनभने त्यो एमालेमा चाहिँ टिम स्पिरिट भएन, चाहिँ व्यक्तिको चाहिँ नेतृत्व बढी हाबी भयो, अनि त्यसले गर्दाखेरि पार्टी कमजोर भएर निर्वाचनमा हार खानु पर्यो क्या। त्यसैले त्यस्तो चाहिँ फेरि प्रवृत्ति चाहिँ नदोहोरियोस्, त्यसबाट शिक्षा लिनुहोस् तपाईँहरूले भन्छु म। त्यसैले टिम स्पिरिटमा काम गर्नुहोस् भन्छु म।
जस्तो अहिलेको सरकारलाई जनताहरूले 2/3 मत दिएका छन् क्या, त्यही अनुसारको काम गर्नको लागि, जनताहरूले सोचे अनुसारको काम गर्नको लागि बालेन सरकारले कसरी अगाडि बढ्नु पर्ला? अब
होइन, मलाई चाहिँ बालेन सरकारले चाहिँ मलाई लाग्छ कि दुईटा फाँटलाई छुट्याउनुपर्छ। एउटा अन्तर्राष्ट्रिय फाँटलाई बेग्लै राख्नुपर्छ। अन्तर्राष्ट्रिय फाँटसँग डिल गर्ने कुरामा चाहिँ एउटा सामूहिक एउटा चाहिँ टिमबाट डिल गर्नुपर्छ। अनि चाहिँ के छ भने डोमेस्टिक फाँटमा चाहिँ डिल गर्ने कुरामा क्याबिनेटले संसदको रायबाट चाहिँ छलफलबाट चाहिँ डिल गर्नुपर्छ, व्यवहार गर्नुपर्छ। त्यसो हो भने एक्लैले गर्न थाल्यो भनेदेखि त्यहाँ चाहिँ अन्तर्विरोधहरू धेरै आउन सक्छ। एक्लै एक्लै नगरेर टिमले गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
अहिले पछिल्लो समय जुन सुकुम्बासी बस्तीहरूलाई भत्कायो होइन, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भनेको छ बालेन शाहले, यो कदम चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
अब सुकुम्बासीको समस्या त बालेन शाहको पालामा होइन कि यो 20औं वर्षदेखि रहेको समस्या हो। यो सुकुम्बासीको नाममा हामीले धेरै चाहिँ सरकारी स्वामित्वको जङ्गलहरू पनि हामीले फाँड्यौँ, वितरण गऱ्यौँ। त्यसैले सुकुम्बासीलाई जग्गा दिएर चाहिँ समस्या समाधान हुँदैन, सुकुम्बासीलाई जग्गा दिएर समस्या समाधान हुँदैन।
अब के गर्नु पर्ला त?
त्यसले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ सुकुम्बासीहरूको लागि घरवासको व्यवस्था गरिदिनुपर्छ। तर घरवास गर्दाखेरि सुकुम्बासीको नाममा घर दिने होइन, बस्न दिने, काम दिने। ऊ सुकुम्बासी त सधैँ हुँदैन, उसको छोराछोरी पढालेखा हुन्छन्, उनको छोराछोरीलाई स्कुलमा हालिदिने, पढाइदिने र भोलि गएर त्यो छोराछोरीहरू चाहिँ इन्जिनियर हुन्छन्, डाक्टर हुन्छन्, साइन्टिस्ट हुन्छन्, व्यापारी हुन्छन्। अनि ऊ स्वतः त्यो सुकुम्बासीपन छोडिहाल्छ नि, उसले आफ्नो घर बनाउँछ।
आफ्नो घर बनाउँछ, बस्छ होइन?
त्यसैले त्यो सुकुम्बासीलाई जग्गा दिने, घर दिने, उसको स्वामित्वमा दिने कुराको चाहिँ म त्यो पक्षमा छैन। म तपाईँ हेर्नुहोस्, उसको समस्याको समाधान गरिदिनुपर्छ हामीले, उसलाई बस्ने घर दिनुपर्छ, उसलाई काम दिनुपर्छ, उसका छोराछोरीहरूलाई पढाइदिनुपर्छ, उसलाई सिप सिकाइदिनुपर्छ। सधैँ सुकुम्बासी बनाएर उसलाई राख्नु हुँदैन।
जुन अहिले उनले व्यवस्थापन गर्ने भनेर भत्कायो भवनहरू, त्यो चाहिँ कस्तो लाग्यो भन्ने हो?
अब एक दिन त भत्काउनै पर्थ्यो, अब बर्खा आउनुभन्दा अगाडि चाहिँ भत्काएको झन् राम्रो भयो त्यो, नत्र उनीहरू नै पनि चाहिँ बगेर जान्थे। तर त्यस्तोमा चाहिँ के छ त भन्दाखेरि अब मैले त याद थाहा छैन मलाई, अब के के सञ्जालहरूले चाहिँ त्यसलाई उजागर गरेका छन्, तर यो इस्यु उजागर पनि होइन। यो इस्यु यो चाहिँ के छ भन्दाखेरि दलको पनि चाहिँ इस्यु होइन, यो राजनीतिक इस्यु होइन, यो मानवीय इस्यु हो। यो मानवीय इस्युमा उनीहरूको बस्ने बन्दोबस्त गरिदिइसकेपछि मात्र चाहिँ भत्का भए हुन्थ्यो। फेरि अब अहिले त्यही सञ्जालबाट सुनेकोमा सुकुमवासी भन्दा हुकुमवासी चाहिँ धेरै छन् भन्ने सुनियो, धेरै थोरै सुकुम्बासी छन् रे।
हो।
तर अहिले उनीहरूलाई चाहिँ त्यो टहरो भत्काउँदाखेरि उनीहरूको वासस्थान छैन, बालबच्चा छन्, बिरामी छन्, तिनीहरूको लागि चाहिँ के छ भनेदेखि एउटा सुरक्षित ठाउँमा सरकारले चाहिँ के छ भने 10-20 करोड खर्च गरेर भए पनि उनीहरूलाई चाहिँ के छ भने राम्रो व्यवस्था गरिदिएर बच्चा बच्चीलाई सिले चाहिँ ऊ दिएर शिक्षा दीक्षा दिएर काम नपाइन्जेल सरकारले चाहिँ भत्ता दिनुपर्छ बरु। के भएर चाहिँ नेपाली हुन्, आफ्नै मान्छे हुन्, काम छैन, आम्दानी छैन भने महिनाको 20-30 हजार रुपियाँ एउटा परिवारलाई दिन मिलिहाल्छ नि। संसारमा अमेरिका त दिइरहेछ, पुँजीवादी मुलुक, संसारमा चाहिँ के छ भने त्यस्तो व्यवस्था छ। अब घर बनाइदिने चलन छ, अब त्यही नेपालकै सरकारले पनि हजारौँ घर सुकुम्बासीलाई भनेर बनाएको छ। तर यी काठमाडौँको सुकुम्बासीहरू जो अहिले भएका छन्, म त भन्छु सुकुम्बासीलाई जग्गा वितरण गरेर अब कहाँ लगेर जग्गा दिने? अब अहिले तपाईँले 500 चाहिँ रोपनी जग्गा चाहिँ धादिङको एउटा कुनामा लगेर दिएर तिनीहरूले के गरेर खाने? शिक्षा दीक्षा कहाँ जाने तिनीहरूको? त्यसैले चाहिँ त्यस्तोमा चाहिँ सहरमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि सहर बजारमा चाहिँ ठुल्ठुलो अपार्टमेन्ट, यस्ता अपार्टमेन्टहरू 10-20 वटा सरकारले बनायो र तीको चाहिँ रैथाने छ भने त्यसलाई प्राथमिकता दियो। अब त्यो सुकुम्बासी भनेर त्यो पूर्वमेची पश्चिम महाकालीसम्मको एक करोडै मान्छे आएर त धान्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ के छ भनेदेखि अहिले जो अब यदि चाहिँ ज्यादाती भएको छ भने चाहिँ त्यसलाई नियन्त्रण गर्नु पर्यो, तर सुकुम्बासीलाई त हटाउनै पर्छ, उनीहरूकै सुरक्षाको लागि पनि, उनीहरूकै स्वास्थ्यको लागि पनि, उनीहरूकै भविष्यको लागि पनि। त्यो बस्न लायक ठाउँमा बसेका छैनन् तिनीहरू। बर्खा आयो कि बिजोग हुन्छ, बिरामी छ, रोग छ, सारा कुरा छ। त्यसैले उनीहरूले पनि एउटा सुविधाजनक ठाउँमा बस्न पाउनुपर्छ। त्यसैले चाहिँ के छ भने सरकारले अब घर दिएर चाहिँ साध्य छैन काठमाडौँमा। काठमाडौँमा चाहिँ के छ भने हाई राइज एपार्टमेन्टहरू बनाएर त्यो एपार्टमेन्टहरू दिएर चाहिँ यदि काम नपाइन्जेल चाहिँ भत्ता दिने तिनीहरूलाई, काम पनि सरकारले खोजेर दिए भइहाल्छ नि। तिनीहरूलाई ट्रेनिङ पनि दिनुपर्छ, अलिक कुशल पनि बनाउनुपर्छ। र अहिले भनौँ घरमै पनि चाहिँ गृह सहायकहरूको धेरै आवश्यकता छ। अहिले यही हाम्रो बिल्डिङमा पनि बीसौँ गृह सहायकहरूले काम गरिरहेछन्, बाहिर बस्नुहुन्छ, आउनुहुन्छ, मद्दत गरिदिनुहुन्छ। त्यस्तै किसिमको एउटा गभर्मेन्टले चाहिँ रेगुलेट गरेर त्यो सुकुम्बासीहरूको लागि चाहिँ त्यो व्यवस्था गर्न सक्छ। अब त्यो यो अहिले मात्र होइन, यो बीसौँ वर्षदेखिको समस्या धेरैचोटि चाहिँ त्यो घर भत्काउने, उठाउने, फेरि जुलुस गर्ने, नारा गर्ने हामीले गरे हुनाले यो चाहिँ हतार भयो भन्ने कुरा चाहिँ एउटा कुरा हो। तर तिनीहरूको लागि चाहिँ जो जसले आवाज उठाइरहेछन् चाहिँ यो अन्याय भयो भनेर, तिनीहरू आफू पनि त जानु पऱ्यो नि त, तिनीहरूले पनि गएर सहयोग गर्नु त हुन्छ नि त। ती फिल्डमा गएर चाहिँ हेरेर चाहिँ गाली मात्र गर्ने त होइन नि त, व्यवस्थापनको जिम्मा सरकार मात्र त छैन नि त, हामी पनि त छौँ नि त। त्यसैले ज्यादाती हुन दिनु हुँदैन। तर चाहिँ के छ भने यो उनीहरूकै भविष्यको लागि, उनीहरूकै सुरक्षाको लागि, उनीहरूकै सन्तानको भविष्यको लागि पनि यो सुकुम्बासीको नाममा चाहिँ खोला किनाराको अनहाइजेनिक ठाउँमा रोगको घरमा चाहिँ के छ भने बस्न दिन हुँदैन।
जस्तो यो सरकारले एक महिनाभित्र गरेको समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो कार्यहरू कस्तो लाग्यो त? ठिक छ या गलत गरिरहेको छ त?
होइन, गलत त म भन्दिनँ, उहाँहरूले आफ्नो घोषणापत्र अनुसार नै गर्नुभएको छ। एउटै मात्र मेरो भनाइ चाहिँ के छ भने अलि हतार भयो कि भन्ने मेरो भनाइ छ।
निर्णयहरू हतार हतार भइरहेको।
अलि बढी फास्ट गर्न खोजिया हो कि, त्यसले गर्दाखेरि हतपतको काम लतपत भन्छन् नि, त्यो लतपत हुन्छ त्यस्तोमा। फेरि हाम्रा चाहिँ सुरक्षाकर्मीहरू पनि त्यति अनुभवी, त्यति मानवीय छैनन् क्या, हगि। त्यसको परीक्षणै हामीले प्रशिक्षणै दिन सकिरहेको छैनौँ हामीहरूले। हुन त चाहिँ दक्षिण एसियामा म मानवाधिकार संरक्षण मञ्चको अध्यक्ष थिएँ, मानवाधिकार क्षेत्रमा पनि धेरै काम गरियो। भारतको, पाकिस्तानको, बङ्गलादेशको प्रहरीभन्दा हाम्रा प्रहरीहरू धेरै चाहिँ के छ भनेदेखि असल र मानवीय छन्। उनीहरूको भन्दा तुलनामा यद्यपि लोकतन्त्र उनीहरू कहाँ 47 सालदेखि नै आयो भनौँ है कि, तर हामी कहाँ चाहिँ के छ भने लोकतन्त्र गहिरो रूपमा स्थापित नभए पनि नेपाली समाज चाहिँ सायद यो बुद्धको कन्ट्री भएर पनि होला, एउटा चाहिँ दया भाव छ हामीमा, चाहिँ के छ भने माफीको भाव छ हामीमा। त्यसले गर्दाखेरि चाहिँ तुलनात्मक दृष्टिकोणले चाहिँ हाम्रा चाहिँ सुरक्षाकर्मीहरू असलै छन्, तर उनीहरूलाई प्रशिक्षण पुगेको छैन। व्यवहार गर्ने चाहिँ कसरी गर्नुपर्छ, प्रशिक्षण दिनुपर्छ। तर चाहिँ के छ भने ज्यादा भएको छ भनेदेखि चाहिँ त्यो मैले चाहिँ यही तपाईँहरूको सञ्जालबाट सुनेको हुँ, त्यो भयो भने चाहिँ त्यो गलत भयो। तर चाहिँ के छ भनेदेखि एक दिन त समस्या समाधान गर्नै पर्थ्यो। अब सायद मलाई लाग्छ बालेनजीले गर्नुहोला जस्तो लाग्छ मलाई।
हामी अन्तिममा छौँ। अन्तिममा यो सरकारले अब कुन ढङ्गले अगाडि बढ्नुपर्छ र के के काम गर्नुपर्छ भन्ने कुरा भनिदिनुहोस्।
भने पहिलो कुरो चाहिँ यो सरकारले भारत भ्रमणमा जाँदाखेरि चाहिँ आफ्नो राष्ट्रिय स्वाधीनता जुन छ त्यो राष्ट्रिय स्वाधीनताको जगेर्नाको निम्ति चाहिँ भारतसँग हाम्रा धेरै समस्याहरू छन्। ट्रेड समस्या छ हामीसँग ट्रान्जिट समस्या छ, बोर्डर समस्या छ हामीसँग, अनि ओपन बोर्डरको समस्याहरू भइरहेका छ। अब व्यापारकोमा पनि हामीले गर्नुपर्ने अवस्था, नियमित गर्नुपर्ने अवस्थाहरू छ। त्यसले चाहिँ गर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ अलि होस पुर्याउनुपर्छ, विचार पुर्याउनुपर्छ। त्यसकारण म उहाँलाई चाहिँ बालेन सरकारलाई अहिले नै के भन्छु भन्दाखेरि तपाईँ एक्लैले आँट नगर्नुहोस्, तपाईँले चाहिँ के छ भने एउटा राष्ट्रिय सहमति लिने प्रयास गर्नुहोस्, भने गोप्य रूपमा चाहिँ कुनै किसिमको समझदारी नगर्नुहोस्, खुला रूपमा ओपन हार्ट राखेर आम नेपाली जनताको प्रतिनिधित्व गरेर, संसदको प्रतिनिधित्व गरेर, विपक्षी दलको प्रतिनिधित्व गरेर चाहिँ तपाईँले जानुपर्छ। र भारतसँग चाहिँ एउटा इमान्दारीपूर्वक झगडा गर्ने होइन। हामी भारतसँग झगडा गर्न कहिल्यै चाहँदैनौँ। हाम्रो असल मित्र राष्ट्र हो र त्यहाँका जनता हाम्रा चाहिँ के छ भनेदेखि परिवार सरहका छन्। हाम्रो धर्म संस्कृति धेरै कुराले हामीलाई एकताबद्ध गराएको छ। तर भारत सरकारसँग चाहिँ अन्तर्राष्ट्रिय कानुनको आधारमा हामीले सम्बन्ध राख्नुपर्छ, जनतासँग चाहिँ परिवारको आधारमा हाम्रो सम्बन्ध कायम हुनुपर्दछ।
जस्तो तपाईँले अघि भन्नुभयो यो सरकार अहिले छिटो छिटो गरिरहेको छ भन्न, कुनै सन्दर्भमा त के लाग्छ भने यो सरकारले छिटो काम गर्नुपर्ने त सही होला नि। जस्तो 4 वर्षदेखि थन्किएका लाइसेन्स 24 घन्टामै निकाल्छ भने त यो त राम्रो हो नि,
यो त होइन, यो त सामान्य कुरा भयो होइन, यो चाहिँ त प्रशंसनीय कुरा भयो, यो सामान्य कुरा।
यसलाई त झन् छिटो 12 घन्टामा निकाल्यो भने झन् राम्रो।
मैले छिटो भने मतलब यहीमा पनि जसरी अहिले आवाज भयङ्कर उठिराखेको छ नि, त्यसमा पनि चाहिँ के छ भने यो बस्ती उठाउने क्रममा पनि यो सुरु गरे त ठिक छ, तर चाहिँ जसरी सञ्जालले चाहिँ अहिले उचालिराखेको छ नि, मैले त त्यो सञ्जाल हेर्ने हो, म त्यहाँ स्पटमा गएको छैन, हेर्नुहोस्, मेरो त्यो उनीहरूसँग सम्पर्क पनि छैन हगि। र तिनीहरूको चाहिँ हित गर्नको लागि, त्यो चाहिँ सुकुम्बासीहरूको हित गर्नको लागि 20औँ वर्ष मैले आफैले पनि सङ्घर्ष गरेँ, लडाइँ गरेँ विगतका सरकारसँग। मानवाधिकार संरक्षण मञ्चको अध्यक्ष थिएँ म धेरै वर्ष। हो बारको भने चाहिँ मानवाधिकारको पक्षबाट पनि मैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ धेरै नेपाली जनताको माने चाहिँ स्वतन्त्रताको लागि, हकहितको लागि, अधिकारको लागि लड्या मान्छे हुँ म, लड्या मान्छे हुँ। अब मैले चाहिँ के छ भने 2017 सालको पौष 1 गतेको काण्डपछि हामीहरूको चाहिँ कलेजहरूमा विद्यार्थी युनियनलाई स्वतन्त्र युनियन हामीले गठन गरेका हुन्थ्यौँ। त्यो चाहिँ पछि चाहिँ के छ भने 19 सालमा चाहिँ अपहरण भयो हाम्रो। त्यसपछि स्वतन्त्र विद्यार्थी युनियन हाम्रो उसमा चाहिन्छ, विद्यालयहरूमा चाहिन्छ भनेर आवाज उठाउने मध्येको त्रिचन्द्र कलेजको विद्यार्थीको रूपमा म पनि एउटा संस्थापक सदस्य हुँ स्वतन्त्र विद्यार्थी युनियनको। त्यस पछाडि नेपाली काङ्ग्रेस र हामीहरूको चाहिँ संयुक्त एउटा स्वतन्त्र विद्यार्थी युनियनको आन्दोलन थियो। पछि चाहिँ मेलमिलापको नीति राख्ने भन्ने उहाँहरूको धारणा आइसकेपछि सँगै जान नसकेपछि 2000 भने चाहिँ के छ भनेदेखि 25 सालमा अनेरासो बिउ भन्ने स्थापित गऱ्यौँ। अनेरासो बिउको चाहिँ म संस्थापक अध्यक्ष हुँ।
अनि राष्ट्रव्यूको संस्थापक अध्यक्ष, स्वतन्त्र विद्यार्थी युनियनको 19 सालको चाहिँ म के छ भनेदेखि 20 सालको संस्थापक सदस्य हुँ म। त्यसैले मानवाधिकार संरक्षण मञ्च गरेर चाहिँ धेरै चाहिँ के छ राष्ट्रिय अन्तर्राष्ट्रिय युएन शुद्धमा चाहिँ आवाज उठाएको हुँ। नेपालका चाहिँ दलित जातिदेखि लिएर महिलादेखि लिएर पिछडिएका समुदायदेखि लिएर सबैकोले चाहिँ के छ भने मानवीय जीवन बिताउनु पाउनुपर्छ भनेर चाहिँ अभिव्यक्त गर्ने म एउटा चाहिँ फड्के किनाराको साक्षी हुँ म। संविधान निर्माण गर्ने प्रक्रिया होस्, यही 72को संविधान निर्माण गर्दाखेरि पनि धेरै पनि चाहिँ योभन्दा अगाडिका 47 सालका संविधान निर्माण गर्दाखेरि पनि आफ्नो तर्फबाट चाहिँ सहयोग गरेको व्यक्ति हुँ म है। त्यसैले अब हाम्रो एउटा चाहिँ जो 2072को जो अहिले हाम्रो शासनको एउटा चाहिँ आधार संविधान छ, यो संविधान चाहिँ मैले पहिले नै बनेको बेलामै चाहिँ आलोचना गरेका थिएँ। यो संविधान चाहिँ कस्तो भइदियो भन्दाखेरि नेपाली संसदले मात्र बनाउन सकेन यो संविधान। यसमा चाहिँ पश्चिमी संसारको पनि धेरै प्रभाव रह्यो, भारतको पनि प्रभाव रह्यो र यो चाहिँ एउटा कम्प्रोमाइज डकुमेन्ट हो, कम्प्रोमाइज डकुमेन्ट हो। अन्तर्राष्ट्रिय शक्तिहरू र नेपाली शक्तिहरूको चाहिँ कम्प्रोमाइज डकुमेन्ट हो यो। तर यसले गर्दा यसमा धेरै अन्तर्विरोधका कुराहरू छन्। एकदम लाउजी छ संविधान, लेन्दी छ संविधान, चाहिँ अनावश्यक धेरै आयोगहरू छन्, आयोगै आयोगको संविधान हो यो। त्यसैले यसमा शासन व्यवस्था सञ्चालन गर्नलाई बडो कठिन छ। जनतालाई हामीले यति ठुलो आश्वासन दिएका छौँ कि मानवाधिकारको चाहिँ अधिकारका चाहिँ आश्वासनहरू यति दिएका छन्, संसारमा यतिको जनतालाई आश्वासन दिएको संविधान छैन अरू। अमेरिकाको पनि छैन, बेलायतको पनि छैन, युरोपको छैन, चिनको छैन, अहिले नयाँ जन्मेका चाहिँ अफ्रिकन मुलुकहरूको पनि यति उदार संविधान छैन। तर राज्यले आँट्नै नसक्ने चाहिँ के छ भने, राज्यले आँट्नै नसक्ने, बेहोर्नै नसक्ने चाहिँ के छ भने जिम्मेवारी हामीले बोकेका छौँ। त्यसलाई पनि हामीले व्यवहारवादी हुनु पर्यो र कुनै कुराहरू मिल्दैन भने संविधान संशोधनको व्यवस्था छ, संविधान संशोधन गर्न सकिन्छ, तर त्यसलाई हतार गर्ने बेला छैन अहिले। बिस्तारै क्रमशः चाहिँ हामी के छ भन्दाखेरि अगाडि बढ्दै जानुपर्छ। तर एउटा कुरा जनताको चाहना के छ भनेदेखि कुशासनलाई चाहिँ नियन्त्रण गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा चाहिँ ढिला गर्नु हुँदैन।
जस्तो रबि र बालेन बिच फुट आउने सम्भावना छ भनेर अमेरिकाले एउटा रिपोर्ट निकाल्यो क्या, यो चाहिँ तपाईँको बुझाइअनुसार के छ? रबि बालेन बिच साँच्चीकै फुट आउँदै हो?
अब मुख्य कुरा चाहिँ के छ भने बालेनले टिम स्पिरिटमा काम गर्नु भएन र एक्लै चलाउन थाल्नुभयो भनेदेखि चाहिँ त्यो सम्भावना छ। किनभनेदेखि रविलाई पार्टी त रबि लामिछानेले स्थापित गरे हो नि त। अब विभिन्न कारणबाट, उहाँकै आफ्नै कारणबाट पनि उहाँले बालेनलाई चाहिँ के छ भने निमन्त्रणा गरेर पार्टीभित्र ल्याउनु भयो। त बालेनको पपुलारिटीले गर्दाखेरि पनि यो पार्टीले अहिले दुई तिहाईको मुख पुग्यो है। यद्यपि उहाँहरूलाई नै विश्वास थिएन, मैले जानकारी पाएअनुसार चाहिँ चुनाव लड्दाखेरि सामान्य बहुमतसम्म आउला भन्ने उहाँहरूको धारणा थियो अरे। मलाई उहाँहरूकै सल्लाहकारहरूले पनि चाहिँ सहयोगीहरूले भनेको कुराहरू, तर उहाँहरूले पनि अनएक्सपेक्टेड पनि चाहिँ के छ भनेदेखि बहुमत पाउनु भएको छ। तर ऊ दुईवटा दुवैजना चाहिँ जवान हुनुहुन्छ, केही गर्छु भनेर आउनु भएको छ। फुट्दाखेरि काङ्ग्रेस र एमालेको हालत हुन्छ उहाँहरूको, जुट्दाखेरि उहाँहरूकै भविष्य उज्जवल छ। त्यसले गर्दाखेरि देशको लागि पनि जुट्दा राम्रो, व्यक्तिगत रूपमा पनि जुट्दाखेरि राम्रो। उहाँहरू फुट्नुभयो भने देशलाई पनि बर्बाद हुन्छ, उहाँहरूको भविष्य पनि बर्बाद हुन्छ। त्यसैले मलाई लाग्छ कि त्यति समझदारी चाहिँ उहाँमा होला अब अहिले, र उहाँहरू फुट्नु होला जस्तो मलाई लाग्दैन। त्यसैले मैले सुरुमै तपाईँहरूलाई भने टिम स्पिरिटमा काम गर्नुपर्छ उहाँहरूले, व्यक्तिगत रूपमा काम गर्नु हुँदैन।
अहिले फुट्नु हुँदैन है,
फुट्न त कहिले पनि हुँदैन, किनभनेदेखि फुट्न त कुनै पनि पार्टी फुट्नु हुँदैन, नेपाली काङ्ग्रेस पनि फुट्नु हुँदैन, एउटा इतिहास बोकिया पार्टी हो।
तर फुटिसक्यो।
त्यही त म भन्छु नि, एमाले पनि चाहिँ कम्युनिस्ट पार्टी पनि फुट्नु हुँदैन, इतिहास बोकिया पार्टी हो। यो परिवर्तन ल्याउनु उनीहरूको ठुलो योगदान छ। राप्रपा पनि अरू कुनै पनि पार्टीहरू फुट्नु हुँदैन भन्छु म क्या है। त्यो किन
अब नेपाली काङ्ग्रेसको भविष्य के हुन्छ, सभापति को हुन्छ भन्ने पनि अन्यल छ नि एउटा त।
मलाई चाहिँ लाग्दाखेरि अब शेरबहादुर देउवा त अब मेरो साथी नै हुन्, मभन्दा अझ एक वर्ष जुनियर पनि थिए विद्यार्थी आन्दोलनमा। शेरबहादुर देउवा सबैभन्दा राम्रो शेरबहादुर देउवाले चाहिँ नेतृत्व त्यागेर चाहिँ बस्नु चाहिँ सल्लाहकार भएर बस्नु, शेरबहादुर देउवाको मात्र होइन, हाम्रो चाहिँ के छ भनेदेखि अरू सबै नेताहरूको
एमालेमा पनि केपी शर्मा
पुष्पकमल दाहालदेखि माधव नेपालदेखि के अरे चाहिँ भने चाहिँ एमालेको केपी शर्मा ओली लिएर यी सबैले चाहिँ के छ भनेदेखि नयाँ जेनेरेसनलाई चाहिँ जिम्मा लगाएर आफू चाहिँ सल्लाहकार भएर बस्नुभयो भने उहाँहरूको विरुद्धमा जनआक्रोश पोखिँदा पनि पोखिँदैन।
ओली।
सायद उहाँहरूले चाहिँ के छ भनेदेखि सरकारले पनि अलि लिबरल दृष्टिकोणले हेर्न सक्छ अनि कोर्टले पनि अलिकति लिबरल दृष्टिकोणले हेर्न सक्छ। त्यो नै उहाँहरूको निम्ति एउटा चाहिँ भविष्य उज्जवल हुन्छ जस्तो लाग्छ मलाई।
नेपाली काङ्ग्रेसको लागि गगन थापा उपयुक्त पात्र हुन् कि होइन कि अर्कैलाई दिनुपर्छ सभापति?
अहिले मलाई त लाग्छ अहिले गगन बाहेक अर्को अहिले त्यहाँ नेतृत्व दिन सक्ने मान्छे गगनलाई नै अगाडि बढाउनु उनीहरूको लागि राम्रो हुन्छ, गगनलाई नै बढाउनु राम्रो हुन्छ। किनभनेदेखि एउटा लेजिटिमेसी पाइसक्यो नि, लेजिटिमेसी पाइसक्यो उसले क्या, पार्टीको चाहिँ अधिवेशनले लेजिटिमेसी पाइसक्यो, निर्वाचनले लेजिटिमेसी पाइसक्यो। त्यसैले चाहिँ गर्दाखेरि चाहिँ शेरबहादुर देउवाहरूले चाहिँ के छ भन्दाखेरि अब त्यसमा दाबी गर्दाखेरि उहाँहरूले कुनै नयाँ कुरा गर्न सक्ने होइन। त्यसैले चाहिँ एउटा बुद्धिमानी के हुन्छ भन्दाखेरि सबै दलका सिनियर मान्छेहरू जसमाथि ठुलो टिका टिप्पणी भइरहेछ, आलोचना भइरहेछ, उहाँहरूको एउटा उपयोगिता पनि सिद्धिसकेको छ भनेदेखि त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ छोडिदिनु राम्रो।